हेलो सेवारो नमस्ते, स्वागत छ साथीहरू। आज चाहिँ म तपाईँहरूलाई यहाँनिर के को दुलो देखाइरहेको छु भने यो चाहिँ भट्टीको हो। आज मात्र हामीले यहाँ हाम्रो काकाहरूकोमा भट्टी बनाएको थियौँ। यो भट्टी चाहिँ के को भट्टी भन्दा चाहिँ अलैँची सुकाउने भट्टी हो होइन। म तपाईँहरूलाई पहिला यहाँ माथिको दृश्य देखाउने छु होइन। टक्कै भट्टी चाहिँ हाम्रोतिर यसरी सुकाइन्छ इलामतिर होइन। यो चाहिँ अलैँचीको भट्टी हो साथीहरू होइन, अलैँचीको भट्टी। अनि टक्कैसँगले भट्टी चाहिँ खासमा अर्कै हुन्छ, यो चाहिँ रेडिमेड, यो चाहिँ टक्कै भित्तामा बनाएको हो टेम्पोरेरीको लागि, जस्ट एक वर्ष दुई वर्षको लागि, नत्र भट्टी चाहिँ अर्को ढुङ्गाको हुन्छ होइन। अनि टक्कैसँगले आज हामीले यसरी भट्टी बनाइसकेको छौँ। अब यो भट्टीमा चाहिँ टक्कै यो माटोहरू छ, यो माटोहरू चाहिँ टक्कै सुकिसकेपछि बढार्दाखेरि झरिहाल्छ, सफा हुन्छ। टक्कैसँगले हामीले बनायौँ साथीहरू यसरी होइन। अनि टक्कैसँगले अलैँची बगान फेरि ठ्याक्कै यहीँनिर छ। अनि यहाँ अलैँची पनि फलिरहेको छ होइन। यो अलैँची बगान चाहिँ यो चाहिँ निकै परसम्म छ, कालो न कालो छ है टक्कैसँगले। अनि म तपाईँहरूलाई अलैँची पनि देखाउँछु होइन। हाम्रो इलामतिर चाहिँ अलैँचीको सिजन छ अहिले होइन। टक्कैसँगले अलैँची चाहिँ हेर्न सक्नुहुनेछ। यहाँनिर अलैँची चाहिँ यहाँ टुप्पोमा होइन, फेदमा हुन्छ होइन। कतिपय अब नयाँ साथीहरूले चाहिँ थाहा हुँदैन नि त पश्चिमतिर, अनि कति त अब यहीँ झापातिर पनि अलैँची कहाँ फल्छ, टुप्पोमा फल्छ हो भन्दाखेरि भन्नेहरू पनि पहिला पहिला सुनिन्थ्यो कथामा होइन। टक्कै यो चाहिँ अलैँची हो साथीहरू, यहाँ कालो छ। म तपाईँहरूलाई देखाइ पनि दिन्छु है त एउटा अलैँची निकालेर। टक्कै यो चाहिँ अलैँची हो, यो अलैँची हो। टक्कै एउटा म निकालिदिन्छु। टक्कै यो अलैँची हो साथीहरू होइन। यसलाई कालो सुन पनि भन्दो रहेछ होइन। यो चाहिँ सुनभन्दा सेकेन्ड हो प्राइसमा होइन। यसको अहिले मनको 1,15,000सम्म पुगिसकेको छ। यो चाहिँ एकदम पाकेको अलैँची हो साथीहरू होइन। यो चाहिँ एकदम पाकेको, यो चाहिँ गुलियो बास्ना आउँछ, गुलियो बास्ना आउँछ होइन। अनि यो चाहिँ सुँघ्यो भने खम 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 लाग्ने बास्ना आउँछ होइन, एकदमै गुलियो। अनि यो अलैँची चाहिँ पछि अब टक्कैसँगले छोडाएर उयो भट्टीमा लगेर चाहिँ सुकाइन्छ होइन। त्यो सुकाएको अलैँची चाहिँ एक मनको 1,15,000सम्म छ अहिले प्राइस होइन। म यहाँ तपाईँहरूलाई यहाँभित्रको पनि देखाउने छु साथीहरू होइन। ल त साथीहरू, बगानबाट चाहिँ यसरी हामीले टिपेर ल्याइसकेको छौँ। यो चाहिँ हप्ता 10 दिन जति चाहिँ बोरामा राखेर चाहिँ गुम्साएर चाहिँ यसरी भुइँमा खनाइरहेको छौँ। तर खासमा चाहिँ यसरी भुइँमै गुम्साएको चाहिँ राम्रो रहेछ है। अब यसलाई हामीले छडाउँछौँ है त। यसरी बगानबाट चाहिँ टिपेर लिएर चाहिँ हामीले यसरी होइन छडाइसकेको छौँ। अहिले भर्खरै यहाँनिर खाजाको टाइम भएर अरू चाहिँ खाजा खानु गइसकेको छ। अनि यसको खोया चाहिँ यता फ्यालेको छौँ हामीले होइन। अनि यो चाहिँ मल खाडीमा लाउँदा चाहिँ हुँदैन, यसले चाहिँ मल खाडीमा लगायो भने खुम्ले किरा आउँछ भनेर चाहिँ लाउँदैन, यसलाई फ्याल्नुपर्छ फाल्टै। यसरी छडाइसकेको छौँ। यसरी छडाएको चाहिँ यहाँ तपाईँहरूलाई म देखाउँछु है त। यहाँ बोरा बोरा राखिसकेको छौँ यसरी, मन बोराको बोरा, बोराको बोरा छ। अब यसलाई चाहिँ भट्टी लाउनु पर्ने हुन्छ होइन। यसरी सुकाउनुभन्दा अगाडि चाहिँ अलैँचीलाई केलाइन्छ चाल्नीमा लाएर।
बाजाको पनि फोटो देखियो।
इलाममा चाहिँ हाम्रो अहिलेको अवस्थामा यो काम सुरु भइरहेको छ।
भिडियो बनाउँदै हुनुहुन्छ।
यसरी चाल्नु है। बाजेले लाउनु भएको म खिच्नु ल।
बाजे लगाउनु भयो
के लाउनु भयो? अलैँची के
अलैँची।
अलैँची लाउनु भयो बाजेले।
म चाहिँ किन यस्तो गर्नुहुन्छ भन्छु नि।
अब यसलाई सुकाउनु पऱ्यो नि त मजाले क्या, कोही मिलाएर।
तपाईँले माङसाङ भनेको चिन्नुहुन्छ?
हजुर,
माङसाङ भनेको चिन्नुहुन्छ?
माङसाङ
हे
माङसाङ
माङसाहाङ
माङसाङ भन्ने म चिन्छु।
कहाँको कसको माङ्साङ?
कसको छोरा?
उयो माङसाङ त म चिन्छु, ऊ मेरो छोरा चिनेको क्या। ऊ प्याङमा बस्छ कि, तर उसको बाबा भएकोमा आएको छ। ऊ के पो भन्थ्यो, मने तुम्बाकोमा, मने तुम्बाको छोरा हो।
यसरी चाहिँ ठुल्ठुलो मुढाहरू यहाँ आगो जोड्नुको लागि काकाले लगाइसक्नु भएको छ। अब यहाँ चाहिँ आगो बिस्तारै लगाएपछि माथि ज्वालोमा जान्छ र अलैँची सुक्न सुरु गर्छ।
आम्मा, अन्धकार के देख्दैन छ।
हामीले चाहिँ यसरी यहाँनिर चालेर यसरी मजाले मिलाएर भिजाइसकेको छौँ। अब यसलाई चाहिँ आगो लाउनु पर्ने हुन्छ साथीहरू। भट्टी लगाएको पनि तपाईँहरूलाई मैले देखाइसकेको छु भिडियो होइन, देखाउँदैछु। यहाँ चाहिँ यसरी आगो लाउनु पर्ने हुन्छ। यहाँ आगो लगाएपछि यसको ज्वालो चाहिँ माथि जान्छ होइन टक्कसँगले। अब यहाँ माथि म देखाउँछु है त तपाईँहरूलाई। यहाँ माथि चाहिँ अलैँचीको चाहिँ कस्तो अवस्था छ हेरौँ है त। टक्क अलैँची चाहिँ यसरी सुक्दैछ, यसरी सुक्दैछ अलैँची होइन। यहाँ हेर्न सक्नुहुन्छ यो अलैँची होइन, निकै राप छ क्या, तातो छ। यसलाई चाहिँ एकदम हिट पनि होइन, एकदम कम्ती पनि होइन, ठिक्कको राप दिनुपर्छ। त्यही भएर धेरै केयरफुल गर्नुपर्ने हुन्छ। ल त साथीहरू, यसरी चाहिँ हाम्रो गाउँमा यसरी अलैँची भट्टी बनाएर सुकाइन्छ। धेरै हुनेको, कम्ती हुनेको चाहिँ अब काँचैमै बेचिन्छ। यो चाहिँ ठ्याक्क हाम्रो काकाहरूकै अलैँची हो। ल त साथीहरू, मैले तपाईँहरूलाई देखाइसकेको छु आजको भिडियो यहीँसम्म। तपाईँहरूलाई सुरुदेखि रोपेकोदेखि अन्तिम फलेको टिपेकोसम्म देखाइसकेको छु। अब अर्को भिडियो आउने नै छ, कुनै न कुनै भिडियो। त्यतिन्जेलसम्मको लागि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर आउनेछु। Okay, bye bye, see you next video.